पर्यटन क्रमशः प्रचारित हुँदैछन्, त्यसैले त तिमीले मलाई मोहनी लगायौ। घडियाल काव्य गोष्ठी जस्ता बहस चलाइरहेछौ, घडियाल काव्य गोष्ठी जस्ता बहस चलाइरहेछौ। विभिन्न पालिकाहरू योजना बनाई अगाडि बढिरहेछन्। जनसङ्ख्याको बसाइँ सराई बढ्दैछ, विशाल सुन्दर आवास क्षेत्र बन्दैछ, त्यसैले त तिमीले मलाई मोहनी लगायौ। 54% जङ्गल छ, 54% जङ्गल छ। विशाल नारायण नदी, देवचुली जस्ता पहाडहरू, तीन तले जिल्ला तिम्रो, बहुविविधता छ, आर्थिक, सामाजिक, सांस्कृतिक, जातिगत सबै, त्यसैले त तिमीले मलाई मोहनी लगायौ। एउटा भाइ बहिनीहरू अर्को, म आएको 4 महिना भयो, विगत 9 महिनासम्म यो जिल्लामा एकले अर्कोलाई मारेको हत्याको केस छैन। नेपालमा त्यो मात्रै जिल्ला हो नवलपुर, जहाँ व्यक्ति हत्या चाहिँ छैन, एकले अर्कोलाई मारेको। त्यो भनेको पिस डिभिडेन्ड छ, हाम्रो शान्तिको लाभांश छ। त्यसले गर्दा यो देखाएर हामीले चाहिँ हाम्रा पर्यटनहरू चाहिँ मार्केटिङ गर्नुपर्ने हुन्छ। यति कुरा मैले राखेँ। अन्त्यमा चाहिँ हाम्रो अघिको म चाहिँ अर्को पनि यो पिप्रा होमस्टे, म नवलपुर आएको 4 महिनामा यति लामो समय 2 दिन कुनै पनि कार्यक्रममा बसेको छैन। म चाहिँ आज चाहिँ समय नै दिन पर्यो भनेर 1-1.5 घन्टा 2 घन्टा समय दिन्छु भनेर आएको। पछि चाहिँ हाम्रो विष्णु भूषाल सर, प्रमुख प्रशासकीय अधिकृत मोहन मरासिनी सर, मेयर साहबले समेत विचार राख्ने भनेपछि थप समय चाहिँ म्यानेज गरेर बसेँ। मैले धेरै कुरा सिकेँ, राजेश हमालदेखि लिएर हिजोका वक्ताहरूको केही कुराहरू सुने, मैले त बढी सिकेँ तपाईँहरूबाट। तपाईँहरूको न्यानो आतिथ्यता पनि मैले प्राप्त गरेँ र नगरपालिकाको बारेमा धेरै चाहिँ मोहनजीले अहिलेको अवस्था, ऐन नीति कानुनका बारेमा धेरै प्रकाश पारिसक्नु भएको छ, सहरी शासनका कुराहरू गरिसक्नु भएको छ, मेयर साहबले पनि भन्नुभयो। र बडो चाहिँ यो अर्ग्यानिक चेन्ज भन्छ के, जीवन्त मेकानिस्टिक चेन्ज मात्रै होइन, अर्ग्यानिक चेन्जका बारेमा हाम्रो भूषाल सरले पनि निकै प्रकाश पारिसक्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ त्यो आर्थिक, सामाजिक, अनि त्यस्तै गरी सुशासन, भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, मानवीय विकास, यस्ता खालका कल्चरल प्रोग्राम होइन, यो डाइभर्सिटी म्यानेजमेन्ट, पर्यटन, टुरिज्म लगायत सबै क्षेत्रमा यो नवलपुर र देवचुली नगरपालिकाले राखेको परिकल्पनाको पूर्ण सफलताको कामनासहित बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।